नेपालमा भ्लगको क्रेज बढे सँगसँगै भ्लगरहरूको सङ्ख्यामा पनि वृद्धि आएको छ। अतुलनीय वृद्धिका कारण आफू चल्न कतिपय भ्लगरहरूले अनैतिक कार्य गरेको भिडियो, अडियो, टाइटल अपलोड गरेर आफूलाई अगाडि बढाइरहेका छन्। यस्ता भिडियोहरूलाई दर्शकले कुन रूपमा हेर्छन् र कतातिर लैजान्छन् त्यो हेर्ने दर्शकको हातमा भर पर्ने कुरा रहेको छ। आजको भिडियो अडियन्सले गर्दा उत्पत्ति भएको कन्ट्रोभर्सीको बारेमा रहेको छ।
तपाईँलाई होटेलमा केही थाहा छैन भनेपछि?
थाहा छैन यार, गरे क्या हो?
के गरेको?
सेक्स गरेको हौ। गरेको त छैन हौ, थाहा हुन्छ हौ। हातले बोकेर लगेर सुताइदियो हो नि त।
म त त्यस्तो बोल्दिनँ नि त हो अनि।
धेरैजनाले चाहिँ मलाई नराम्रो भनिदिनु भयो क्या, होइन? तर मेन कुरा बुझेर रियाक्ट गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
म हुँ सजिन, यस च्यानलबाट नेपाली युट्युबमा आउने आएका हुने भएका भ्लग, गीत सङ्गीत, पोडकास्ट, फिल्मी न्युज सम्बन्धी चाहिँ न्युजहरू कभर हुने गर्दछन्। च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ सुरुवात रहेको छ, सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट सुरुवात गर्न चाहन्छु। आजको न्युज बेबो भ्लगको सन्दर्भलाई लिएर बनेको छ। अहिले सामाजिक सञ्जालमा बेबोले पठाउ राइडरसँग 18+ कुरा गरेको, त्यो पनि झ्यापको तालमा भनेर सामाजिक सञ्जालमा यस्तो भिडियो भाइरल बनिरहेको अवस्था छ। खास त्यो भिडियोमा बोल्ने केटी बेबो हो त?
यो तिमी हो र बेबो, यो तिम्रो भोइस हो र भन्दाखेरि चाहिँ मैले प्ले गर्दा मेरै भोइस जस्तो सुन्छु क्या ल म्या। अनि म त अब म त त्यस्तो बोल्दिनँ नि त हो। अनि मान्छेहरू सबैले बेबोको भोइस हो भनिरहेछ। ल म त के, मैले त्यो भिडियो हेरिसकेपछि सुने क्या, मेरो जस्तै नै भोइस छ, तर म त होइन नि साथीहरू। म बोलेको र अरू बोलेको आफूलाई त थाहा हुन्छ नि त, किनभने म त्यो ठाउँमा त्यो यसरी त्यो भिडियो बनाउने, मुखमा गोप्रो सोप्रो राखेर भिडियो बनाउने मान्छेहरूसँग म अहिलेसम्म मेरो इनड्राइभमा कोहीसँग भेट पनि भएको छैन। हो, म मान्छु, म काठमाडौँ गएको बेलामा प्रायः म इनड्राइभमै हिँडिरहेको हुन्छु, किनभने कति ठाउँको हामीलाई लोकेसन थाहा हुँदैन, अनि त्यो छिटो हुन्छ, प्लस बाइकमा जाँदाखेरि छिटो हुन्छ, बाइक स्कुटीमा जाँदाखेरि अनि लोकेसनमै भनेको ठाउँमा पुऱ्याइन्छ भनेर हामी इनड्राइभ त चढ्छौँ। तर मैले अहिलेसम्म त्यो भिडियो बनाउने वाला इनड्राइभवालाहरूसँग चाहिँ मेरो कहिले पनि भेट भएको छैन। अनि एक त म इनड्राइभ पछाडि बस्दाखेरि म नबोली जान्छु। कोही यस्तै गफ गर्ने शैलीको मान्छेहरू छ भने चाहिँ हामी घर कहाँ हो सोध्नुहुन्छ, घर यताउता सोध्दै अनि म भ्लग गर्छु यस्तो उस्तो भनेर धेरैजना प्रायः काठमाडौँमा इनड्राइभ गर्ने दाईहरूले उनीहरूले चाहिँ मलाई चिनी पनि राखेको हुन्छ क्या। म बोलिसकेपछि अब तपाईँ त बेबो जस्तो भएछ, किनभने म मास्क चस्मा लाएर मात्रै इनड्राइभमा जान्छु नि त, अनि उनीहरूले झट्टै हेर्दाखेरि चिन्दैनन्। अनि म बोलिसकेपछि मात्र चाहिँ अब तपाईँ त बेबो जस्तो भएछ भनेर भन्नुहुन्छ क्या। त्यतिखेर मात्र उहाँहरूले मलाई चिन्ने हो, नत्र म धेरै गफ पनि गर्दिनँ। म हो, म बोल्छु, म भ्लगमा धेरै बोल्छु, त्यसको मतलब यो होइन कि म जोसँग पनि जहाँ पनि जे पाए त्यो बोल्दै हिँड्छु त होइन नि त। कसम साथीहरू, यो भिडियो हेर्नु, ओ my God, फेरि भोइस मलाई त्योभन्दा अगाडि मैले यो भिडियो हेर्दा मलाई मेरो जस्तो भोइस लागेको थिएन, तर मेरो साथीले पठाइसकेपछि मैले सुन्दाखेरि चाहिँ मैले यो च्यानल मैले सर्च गरेर सर्ट भिडियोमा मैले स्क्रोल गरेर पनि हेरेँ, 3, 4, 5वटा जति एउटै साउन्डको भिडियो छ। अनि जुन चाहिँ मैले हेरेँ, अहिले सुन्छु मलाई मै जस्तो लाग्छ होइन, तर भने मलाई त थाहा छ नि त यो म होइन भनेर मलाई त थाहा छ नि त। तर कमेन्ट हेर्छु, अब यो त बेबोको जस्तो भएछ, ओ यो त बेबो हो, छ्या बेबोले नि धन्दा गर्न थालेपछि ए यस्तो उस्तो, ओ my God. म त त्यो भिडियो देखेर भन्दा पनि त्यो भिडियोमा मान्छेहरूले गरेको कमेन्ट देखेर चाहिँ कस्तो मलाई त यस्तो नराम्रो लाग्यो। मान्छेहरू त्यहाँसम्म नि सोच्न भ्याउँदो रहेछ है, मान्छेको यहाँ काम कुरो के छ, मान्छे कहाँ बसिरहेछ, मान्छे कुन ठाउँमा छ, मान्छे के गर्दैछ। अहिले त झन् म कलेज जाँदैछु, काठमाडौँ पनि म अस्ति त्यही उयो इन्टरनेसनल ट्रिपहरू जाने बेला गएँ, तर त्यतिखेर हतार हतार थियो, मैले इनड्राइभ सिनड्राइभ चढ्न गर्ने मेरो त्यस्तो केही खासै उ गर्नुको चढ्नै परेन होइन। बेबो कहाँ छ अहिले, कुन ठाउँमा छ, त्यही अनुसारले हेरेर कमेन्ट गर्नु। ए यो त बेबो पनि अब त धन्दा गर्न थालेछ रे, यो त बेबोको भोइस हो रे, थुइया। मलाई त सम्झी सम्झी रुनु मात्र मन लागिरहेछ। अब यहाँ तरकारी पकाउन आँटेछ, तरकारी काट्दैछु। मलाई थाहा छ यो म होइन भनेर, तर पनि यो राम्रो कुराको आरोप आएको होइन नि त साथीहरू। यो कुरा भनेको राम्रो होइन नि त। यस्तो बोलेर यसरी भिडियोमा मेरो नाम जोडिनु भनेको त्यो मलाई राम्रो लाग्दैन नि त।
त्यहाँनिर मेरो म हो भनेर के प्रुफ छ त? बोली साउन्ड मान्छेको मिल्न सक्ला होइन। अब मै संसारभरिमा म जस्तो बोल्ने मै मात्र त छुइनँ होला नि त, कसैको स्वर मिल होला, तर त्यहाँनिर चाहिँ मै हो भनेर केही प्रुफ पनि छैन। त्यही भएर तपाईँहरू पनि कसैको बारेमा कमेन्ट गर्नुभन्दा अगाडि सोचेर मात्र कमेन्ट गर्नु होला। यस्तो यस्तो चित्त दुखेछ, म के गर्ने अब, के गर्ने के गर्ने, लु म्या म त रिस हे भगवान् राम राम म त।
तपाईहरू क्लियर भइसक्नु भएको छ त्यो केटी चाहिँ बेबो नभएको।
सुरुमा क्लियर गर्नु पर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ बेबो होइन है, फेरि पनि सुन्नु, त्यो मान्छे चाहिँ बेबो होइन। अब किनकि मान्छेले इनड्राइभ पठाउ राइड गर्दाखेरि त को हो को नि यार, म पनि चिन्दिनँ नि साथीहरू।
अविनाश भ्लगले चाहिँ एक महिना अगाडि युट्युबमा चाहिँ भिडियो सार्वजनिक गर्नुभएको थियो। अहिले नराम्रो कमेन्ट आउँदा त्यो भिडियोले चाहिँ यो रूप लिएको जस्तो देखिन्छ। यो सबै काम अडियन्सले गर्दा भएको हो भन्न चाहन्छु म चाहिँ। एउटा बिग फ्यान भन्दै भिडियो हेर्नेले बेबोको भोइस छुट्याउन नसक्नु त्यो तपाईँहरूको कमजोरी हो। बेबोले आफू होइन भनेर एक दिन अगाडि आफ्नो च्यानलबाट भिडियो पनि सार्वजनिक गरिसक्नु भएको छ र अडियन्सहरूलाई म्यासेज पनि छोड्नु भएको छ। के भन्नुभएको छ तपाईँले हेर्न सक्नुहुनेछ।
तपाईँहरू मेरो दिनरात यस्तो भ्लग हेर्नुहुन्छ, मेरो यस्तो दिनरातै भ्लग हेर्दा पनि तपाईँहरूले मेरो भोइस चिन्न सक्नु भएन है। बा कमेन्ट हेर्छु कसम साथीहरू, खै के रमाइलो लागेर कमेन्ट गरे हो कि, तर जे जे भए पनि साथीहरू कसैको बारेमा के कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ एकचोटि मजाले सोच्नु होला। के सोच्नु भने भोलिको दिनमा यस्तो चिज मलाई नै आइपर्यो भने चाहिँ म कसरी यस्तो चिजहरूलाई फेस गर्न सक्छु होला भन्ने हिसाबले त्यो त्यतातिर नै सोचिदिनु होला होइन। म त अब यस्तो, मलाई त ब्याड कमेन्टहरूको अब अलरेडी हामीलाई त धेरैचोटि हामीले गाली खाइरहेको हुन्छौँ होइन। अब कहिलेकाहीँ आफ्नै गल्तीले गाली खाइरहेको हुन्छौँ भने अब कहिलेकाहीँ त्यो मान्छेहरूले चाहिँ गलत तरिकाको बुझाइले गर्दा पनि हामीले गाली खाइरहेको हुन्छौँ होइन। तर हामीले त अब यो भोग्दै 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 आएर त हामीले फेस गर्न सकिरहेछौँ नि त अहिले होइन। तर यस्तो कमेन्टहरू एक्कासी मान्छेहरूलाई कोही जसले चाहिँ अब यस्तो बानी परेको छैन नि यस्तो कमेन्टहरू सुन्ने, जसलाई चाहिँ यस्तो यो इग्नोर गर्न सक्ने क्षमता हुँदैन नि, त्यो मान्छे सोचेर सोचेर त्यो मान्छे पागल हुन्छ क्या। तर म अब अहिले सुने, मलाई चित्त दुखो, म रोएँ, मेरो कुराहरू मनमा भएको कुराहरू मैले तपाईँहरूलाई सुनाएँ। अब तपाईँहरूले कुन तरिकाले कुन हिसाबले सोच्नुहुन्छ त्यो ठिक छ, त्यो तपाईँहरूमा भर पर्छ होइन। तर अब यति भनिसकेपछि मेरो मन हल्का भयो, अब म रिल्याक्समा चिलमा बस्छु नि त।
जुन भिडियो अविनाश भ्लग युट्युब च्यानलबाट आएको थियो उहाँले पनि त्यो केटी बेबो होइन भन्दै चाहिँ म्यासेजको साथमा केही कुराहरू राख्नु भएको छ। तपाईँले उहाँको भिडियो पनि गएर हेर्न सक्नुहुनेछ।
भ्युवरहरूको लागि चाहिँ यो मैले बोलिदिनु पर्ने भयो क्या। भ्युवर भन्नाले उताको बेबोको भ्युवरहरूको लागि पनि र मेरो भ्युवरहरूको लागि पनि खास कुरा के हो त होइन, कसरी स्टार्ट भयो, के कस्तो हो यो कुरा चाहिँ त्यो सबै म तपाईँहरूलाई यो भिडियोबाट क्लियर गरिदिन्छु होइन। कुरा चाहिँ के हो भन्दाखेरि आजभन्दा एक महिना अगाडि है, ठ्याक्कै ठ्याक्कै एक महिना अगाडि, आज अक्टोबर सायद 5 होला आज होइन, आज 19 गते हो, शनिबारको दिन हो है। ठ्याक्क आजभन्दा एक महिना अगाडि मैले एउटा भ्लग अपलोड गरेको थिएँ। त्यो टाइममा चाहिँ म अलिकति एक्टिभै थिएँ कि भ्लगमा। अनि त्यसपछि त्यो चाहिँ मेरो इनड्राइभ राइडवाला भ्लग थियो है। इनड्राइभ राइडवाला भ्लग थियो भनिसकेपछि एउटा राइड मेरो आयो, म लोकेसनमा गएँ होइन। लोकेसनमा गइसकेपछि मैले पिकअप गरेँ। अनि पिकअप गरिसकेपछि चाहिँ उहाँ प्यासेन्जर भनेको लेडिज हुनुहुन्थ्यो होइन। अनि लेडिज पनि अलिकति चाहिँ उहाँ चाहिँ ड्रङ्क हुनुहुन्थ्यो क्या, हल्का झ्यापै हुनुहुन्थ्यो भनौँ न। अनि त्यसपछि उहाँलाई मैले पिकअप गरेँ। उहाँलाई पिकअप गरेर लाने क्रममा त्यसपछि कुराकानीहरू भयो होइन। अब मेरो भ्लगहरू भनेको मैले पर्सनल्ली नर्मली भ्लग बनाएँ भने यस्तै हो भ्लग, नभए इनड्राइभ राइड गरेँ भने प्यासेन्जरहरूसँग कुराकानी गरेर मैले त्यसरी भ्लगहरू बनाइरहेको हुन्छ है। अब मेरो रेगुलर भ्युवरहरूलाई थाहा छ, यो नयाँ मान्छेहरूलाई थाहा नहुनसक्छ, हजुरहरूलाई मैले भनिदिएको। अनि त्यो प्यासेन्जरलाई लोकेसनमा पुऱ्याउने क्रममा हाम्रो बिच कन्भर्सेसनहरू भयो होइन। कन्भर्सेसन अलिकति 18+ टाइपको कन्भर्सेसन भयो होइन। त्यसपछि मैले त्यो भ्लग एडिट गरेँ, भ्लग मैले अपलोड गरेँ होइन। अनि भ्लग अपलोड गरेको एक दिनपछि मैले एउटा सर्ट्स अपलोड गरेँ क्या युट्युबमा, जुन समथिङ थियो होला 30 देखि 40 सेकेन्डको सर्ट्स अपलोड गरेँ होइन। अनि सर्ट्स अपलोड गरिसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर पहिल्यैदेखि कमेन्टहरू आइरहेको थियो क्या। कमेन्ट के आएको थियो भन्दाखेरि चाहिँ प्यासेन्जरको भोइस चाहिँ बेबोको जस्तो लाग्यो अरे क्या धेरैजना भ्युवरहरूलाई। अनि त्यहाँनिर मैले त्यो भिडियो अपलोड गरेको केही समयमै कतिवटा कमेन्ट आइसकेको थियो क्या, बेबोको जस्तो भोइस, बेबोको जस्तो भोइस भनेर कमेन्टहरू आयो होइन। अनि त्यसपछि मामफुली मैले फेरि एकचोटि रिचेक यसो हेरेँ, हो त भनेर यसो हेरेँ, खासै मलाई चाहिँ त्यस्तो लागेन, किनकि बेबोको भ्लग त अब टिकटकमा आइरहेको हुन्छ, मान्छेले क्लिप काटेर हालिरहेको हुन्छ, युट्युबमा पनि म पनि उसको पर्सनली भ्लगहरू हेरिरहेको हुन्छु, स्वर त चिन्छ नि त यार गाइज मान्छेले होइन। डेली भ्लग हेर्ने मान्छेहरूले त झन् स्वर त चिन्छ नि त। अनि त्यसपछि मलाई चाहिँ खासै त्यो बेबोको भोइस जस्तो लागेको थिएन, त्यसपछि मैले त्यो कुरालाई खासै मतलब पनि गरिनँ होइन। त्यसपछि केही समयपछि अब त्यो भ्लग त एक महिना अगाडिको हो नि त, अनि एक महिना पछि आएर चाहिँ अब बेबो बहिनीलाई चाहिँ उसलाई चित्त नबुझेको रहेछ क्या, किनकि त्यसमा अरू अरू कमेन्ट चाहिँ कस्तो कस्तो आएको थियो भन्दाखेरि बेबोले अब धन्दा गर्न थालेछ, नराम्रो धन्दा छ्या कस्तो खाले केटी यो, नराम्रो केटी रहेछ यताउति भन्ने कमेन्ट आएछ होइन। अनि यो कमेन्टहरू आइसकेपछि चाहिँ अनि कमेन्टले मात्र होइन, उसलाई उसको भिडियो मैले हिजो हेरेको अनुसार उसले भनेको अनुसार चाहिँ उसलाई साथीहरूले पनि फरवर्ड गरिदियो अरे क्या। साथीहरूले फरवर्ड गरिदिएर यो तिमी हो र भनेर त्यसरी भनेछ साथीहरूले पनि होइन। अब त्यसरी पठाइसकेपछि अभियसली नराम्रो लाग्नु स्वाभाविकै हो होइन। अब इनकेस उसको ठाउँमा म भएको भए चाहिँ म खासै त्यसलाई ठुलो इस्यु लिने थिएन, किनकि एउटा छोरा मान्छे हो होइन। खासै त्यो कमेन्ट समेन्ट यता लौडा लसुनले मलाई खासै मतलब हुँदैन। तर ऊ अब एज अ छोरी मान्छे उसलाई अलिकति नराम्रो लाग्यो होला, त्यो म स्वाभाविक पनि मान्छु। अनि त्यही कुरालाई चित्त नबुझेर चाहिँ उसले रोएर होइन, उसलाई अब चित्त नबुझेपछि अब उसले फ्लोमा भिडियो बनायो। अनि त्यो ठिक छ, उसले भिडियो बनाइसकेपछि अब प्रब्लम के भयो, मेन प्रब्लम भन्दाखेरि चाहिँ अब यहाँ भ्युवरमा भयो क्या। कतिले चाहिँ अब उता बेबोको भ्युवरबाट चाहिँ धेरैजनाले चाहिँ केस गरिदियो यसलाई, साइबर क्राइम, यसलाई उहाँ पुलिस केस यहाँ यहाँ भन्दै हुन्थ्यो। केस कुन आधारले गर्ने, जबकि बेबो त्यो भिडियोमै छैन। इनकेस बेबो त्यो भिडियोमा भएको भए उसले मलाई सिधै रिमुभ गर्नु भन्थ्यो होला नि त, या त बेबो भएको भए हामी बिच कन्भर्सेसनै अर्कै हुन्थ्यो होला होइन। उसको त्यत्रो सब्सक्राइबर भएको मान्छे, हामी नर्मली कुराकानी गर्छ, हाई हेलो के थियो, हामी युट्युबको बारेमा कुराहरू गर्थ्यौँ होला, आइडियाहरू सेयर गर्थ्यौँ होला, एकअर्कालाई सपोर्ट गर्थ्यो होला नि त साथीभाइहरू। ऊ भएको भए त मान्छेले उसको अनुहारै देखाएरै कुराकानी हामी गर्थ्यौँ होला नि त इनकेस होइन। अनि त्यसरी बुझ्नु पऱ्यो क्या। अब मान्छेले अब गिराउने मान्छेहरू छ भने त उसले जसरी पनि गिराउनै खोज्छ होइन, त्यो मान्छेको लैलैमा लागेर चाहिँ हुँदैन है होइन। तर यो सिचुएसनमा त मान्छेले कुन आधारले चाहिँ केस गर्छ त तिमीहरूले, जब कि बेबो नै छैन भिडियोमा होइन। र बेबो भएको भए केस गर्थ्यो होला, केस पनि लाग्थ्यो होला, बेबो नै छैन त मान्छेले कुन आधारले केस लाग्छ। अर्को त्यो एडिटिङबाट केस भन्यो नि, त्यो एडिटिङ साथीहरू त्यो भोइस एडिटिङै होइन कि, कसरी म अचम्म लाग्यो कि मलाई मान्छेहरू कुरा सुन्दाखेरि बेबोको भोइस कपी गऱ्यो भन्छ, के मामुले त्यो वर्डलाई कपी पेस्ट गरेको हो र त्यो भोइसलाई कपी पेस्ट कसरी गर्छ? तपाईँहरूलाई थाहा होला त्यो मान्छेको भोइसलाई कसरी कपी पेस्ट गर्छ, त्यो तपाईँहरूलाई थाहा होला, तपाईँहरू खतरा एडिटरहरू होला नि त, थाहा होला तपाईँहरूलाई। मलाई चाहिँ त्यस्तो केही पनि थाहा छैन है। त्यही हो साथीहरू, म चाहिँ सोधेरै भिडियो बनाएर हुन्छु होइन। अब मामफुली जसलाई सोधेर भिडियो बनाएको छ उसलाई केही प्रब्लम छैन, पेसेन्जरलाई केही प्रब्लम छैन, प्रब्लम भ्युवरलाई छ क्या मामफुली होइन। पेसेन्जरलाई केही प्रब्लम छैन, उसलाई मैले सोधेर बकाइदा हाल्दा हुन्छ ल हाल्नु भनेर मैले भिडियो हालेको हुन्छु। कमेन्टमा मामफुली भ्युवरलाई टाउको दुखाइ, टाउको दुखाइ नगर्नुहोस्, चित्त बुझ्दैन सिम्पली स्किप my video है। गल्ती कसैको पनि देखिएन क्या होइन। त्यही भएर यो सानो कुरालाई मान्छेले बढाइ चढाइ गरेर कसैलाई पनि नराम्रो नबनाऊँ होइन, कामै छैन क्या साथीहरू। मेन कुरा भनेको कुरा बुझ्नु पऱ्यो, त्यही हो। अब यही कुराहरू म तपाईँहरूलाई क्लियर गराइदिनु थियो, आशा छ क्लियर पनि भयो होला भनेर होइन।
आजको लागि अपडेटहरू यति नै थियो। कसैलाई कमेन्ट गरेर चाहिँ चरित्र हत्या नगरिदिनु होला, यो हाम्रो अनुरोध रहेको छ। सबैजना मिलेर अगाडि जानुपर्ने हुन्छ। तर यस्तो कमेन्टले गर्दा धेरैजनालाई नकारात्मक सन्देश फैलिन्छ। जुन कमेन्ट तपाईँले गर्नुहुन्छ त्यो व्यक्तिलाई पनि असर पुग्न जान्छ। दुवैको तर्फबाट क्लियर भइसकेको छ। तपाईँहरू बुझिरहेर पनि अबुझ बनेर कमेन्ट गर्न चाहिँ छोडिदिनु होला भन्दै आजको बसाइबाट मलाई बिदा दिनुहोस्। नेपाली भ्लग, गीत सङ्गीत, फिल्मी न्युज, पोडकास्ट र अन्य थुप्रै न्युजको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै नमस्ते।